हेलो गाइज, नमस्ते, welcome back my another vlog guys. हामी चाहिँ पुरै डेली भ्लगमा आइरहेको छौँ गाइज होइन। तपाईँहरू चाहिँ मर्निङ भ्लगमा चाहिँ हेरिसक्नुभयो तपाईँहरूले। पुरा आज घाम पुरै लागेर मौसम खुलेर वायु प्रदूषण बबाले तरिकाले हट्यो भनेर देखाएको थियो नि त गाइज होइन। गर्मी पनि भइरहेको थियो कि अहिले चाहिँ फेरि हामी चाहिँ दिउँसो पुरै अब घुम्न जाने भनेको लास्ट टाइम पानी पर्ला जस्तो भयो कि घाम त छैन, घाम त गायब भइदिरहेको कि पुरा कहाँतिर गयो है। ए हामी चाहिँ पुरै अब आज वर्षको अन्तिम दिन पुरै डुल्न हिँड्यो अब हामी त पुरै अब कहाँ पुग्छ पनि थाहा छैन होइन। पुरा हामी चाहिँ रुमबाट निस्केको पानी पर्ला त चाहिँ ए पानी पऱ्यो भने बाल छैन। आज त 2081लाई बिदाई, हामी चाहिँ 2081लाई चाहिँ के हानेर होइन अब पुरै बिदाई गर्नको लागि जाँदैछौँ गाइज। हामी घुम्न भनेर चाहिँ निस्केका छौँ, हाम्रो ईश्वर भाइ रहेको छ। आज अनि घुम्न पाइएन भने के गर्ने?
घुम्न पाएन भने अब घर फर्किने, अरू केही विकल्प छैन।
ए जहाँ पुग्छ त्यहाँ घुम्ने हो नि त, हामी त पुरै काम छैन, पुरै डुल्न हिँड्ने हो नि त होइन। पुरै बसमा जाने हो होइन, पुरै अब ट्राभल गर्ने नै हामी चाहिँ बसमै हो क्या गाइज। मकैबारी गर्ल्याम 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 भन्ने टिकटक। फाइनली गाइज हामी बसमा पनि चढियो। आज पुरै अब कता हुन्छ होइन गाइज, ए जता पनि घुम्दिने हो, टाइम चाहिँ छैन, दिउँसो भइसक्यो, 2 भइसक्यो नि त, दुईजना पुरा निस्किदिएको हामी चाहिँ होइन गाइज। गाइजहरू अन्धकार भयो त है, गाडी पनि लास्टै जाममा परिदिने कि होइन। खासमा आज चाहिँ अब 3-4 बजिसकेको अवस्था छ, त्यही भएर हामी चाहिँ बसन्तपुरतिर अब होइन धरहरा साइडतिर गाइजहरू चलपल बुझ्नको लागि चाहिँ पुरै हिँडिरहेको छु है। लास्टै हो कि, तर यो पार्क रहेछ अब गाइजहरू होइन। पानी पर्ला जस्तो भइरहेको थियो तर पानी चाहिँ परेन कि, पुरै गाडीमा आएर पुरा हामी चाहिँ यहाँ पुरै आर्मेसीमा ओर्ट्यो। अब बसन्तपुरतिर यसो डुल्न जाने हो कि भनेर आएको हामी चाहिँ होइन, पुरै जाने हो दुईजना मात्रै। वर्षको अन्तिम दिनमा पनि घुम्न पऱ्यो नि हामी होइन। गाइजहरू यतातिर चाहिँ जहिले जाम हुने रहेछ गाई, पुरै जामै जाम, पुरै मुड फ्रेस गर्नको लागि भयो भने घुम्न पऱ्यो। जाउँ न, क्रस गरौँ, जाउँ हामी यहाँ। फाइनली फेरि पनि आइपुग्यो न्यु रोड बसन्तपुर। गाइजहरू हामी है घुम्दै फिर्दै त्यस्तै हो। 2081 सालमा चाहिँ सायद अब यो अन्तिम पटक आउँदैछौँ हामी यो ठाउँमा, किनभने भोलिबाट चाहिँ 82 साल शुभारम्भ हुँदैछ नि त गाइज होइन, त्यही भएर चाहिँ हो। बिहान चाहिँ मजाले घाम आइरहेको थियो, क्या मौसम खुल्यो भनेर मक्ख परिदिरहेको थिएँ कि म होइन, तर चाहिने भन्दा धेरै मक्ख पर्नु पनि अलिकति घातक हुँदो रहेछ जस्तो लाग्यो। पुरै रमाइदिएको लास्टमा त पुरै होइन बादल पो लागिदिरहेको फेरि होइन, पानी पर्ला जस्तो भइरहेको थियो तर पानी चाहिँ परेन आज, त्यही खुसी लागिरहेको छ। किनभने पानी पऱ्यो भने चाहिँ हामी घुम्नै पाइँदैन थियो कि गाइज होइन। हजुरहरू चाहिँ यो वर्षको अन्तिम दिन कहाँ जानुभयो, के गर्नुभयो भनिदिनु होला। त्यति धेरै मान्छेहरू चाहिँ नभए तापनि जे होस् त्यति धेरै भिड नभए तापनि मान्छेहरू चाहिँ छ गाइजहरू है। तपाईँले देख्न सक्नुहुन्छ। जाने भए यस 2081 सालको अन्तिम दिन हामी घुम्दैछौँ गाइजहरू बसन्तपुर। एकदम रमाइलो लागिरहेको छ हामीलाई चाहिँ। हामी चाहिँ दुईजना मात्रै आएको आज, ढिला ढिला आइयो गाइज होइन, पुरा ठिकै छ मान्छेहरू चाहिँ, तर इन्ट्री नै यताबाट भनेपछि त टिकट होला। सङ्ग्रहालय चाहिँ म अहिलेसम्म गएको छैन, ईश्वर भाइ चाहिँ कहिले गएको थियो?
गए जस्तो लाग्यो।
तर हामी चाहिँ माइक नभएको कारणले चाहिँ अब आवाज चाहिँ डिस्टर्ब आइदिने कि हो। त्यतातिर त क्या बवाल बवाल बेच्नु राख्थ्यो यार, तर
ढुङ्गा बेचिरहेको हुन्छ।
लास्टै महँगो परिदिन्छ गाइजहरू होइन। पुरा हाम्रो गाउँमा चाहिँ पुरै के त्यो गुलेली हानेर फालेको ढुङ्गाहरूलाई यहाँ चाहिँ पुरा अलिअलि सजाएर पुरै होइन बेचिदिरहेको हुन्छ कि 100 200 500 1000 बिजनेस।
यही बिजनेस खोल्नुपर्छ अब हामी पनि।
त्यस्तै हो गाइज होइन, त्यस्तै हो, पुरा घुमिरहेको छौँ हामी। त्यो भित्रहरू चाहिँ त्यो पुरै इतिहास गरेछ है, तर इन्ट्री त उतैबाट गएर धेरै परबाट
यसो ध्यान जाउँ,
के हान्ने
जानिदिन्छ हेरौँ।
हुन्छ। बसन्तपुर यो त उहाँले बनाउँदो रहेछ नि यो त।
हामी
जाने भए जाऊ ए माया फेरि नसता। कति रहेछ टिकटमा? त्यही लेख्यो होला नि है। होइन, बसन्तपुर चाहिँ धेरैचोटि आइयो, तर यो दरबार सङ्ग्रहालयभित्र चाहिँ अहिलेसम्म छिरेको थिएन र आज चाहिँ छिर्नको लागि जाँदैछौँ गाइजहरू हामी है। पुरा एकदम रमाइलो छ के आज ईश्वर भएर म आएको र सङ्ग्रहालयभित्र जाँदैछु गाइजहरू टिकट काटेर। यो चाहिँ रहेको छ, यो चाहिँ टिकट काउन्टर रहेछ गाइज है। यो भित्र चाहिँ प्रवेश गर्दैछौँ हामी। हामी चाहिँ होइन सङ्ग्रहालयभित्र छिर्नको लागि चाहिँ पुरै प्रवेश शुल्क 50 रहेछ र दुईवटा टिकट पनि काटिसकेको अवस्था छ र हामी चाहिँ अब जाँदैछौँ भित्र गाइज है, हेरिदिनु होला। अब चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ गाइज है। दरबार सङ्ग्रहालयभित्र चाहिँ पहिलोचोटि प्रवेश गर्दैछौँ। अब चाहिँ धेरैचोटि आएको बसन्तपुर जस्तो 9-10 चोटि नै आयो होला, तर अहिलेसम्म छिरेको थिएन र आज छिर्दैछौँ गाइज। भित्र गएर हेर्दैछौँ नेपालको इतिहास होइन गाइज, हेर्नु होला। हामी चाहिँ भित्रको सङ्ग्रहालयमा चाहिँ हेऱ्यौँ र ऐतिहासिक कुराहरू हाम्रो नेपाल कसरी बनेको रहेछ, पहिलाको राणाकालीन समय हाम्रो शाह पृथ्वीनारायण शाहले कसरी एकीकरण गरेको, पहिला अब युद्ध लड्दाखेरि प्रयोग भएको विभिन्न हात हतियारहरू, यसो त्यो बन्दुकहरू सब सजाएर जस्ताको तस्तै राखेको रहेछ गाइजहरू है। प्रत्यक्ष रूपमा हेर्न पाइयो आज, भाग्य मौकाले जुरेर। तपाईँहरू चाहिँ यदि बसन्तपुर आउनु भएको छ भनेदेखि चाहिँ यो बाहिरी माहौलमा मात्रै नरमाउनु होला गाइजहरू, भित्र आएर नेपालको इतिहासलाई पनि नजिकबाट निहाल्नु होला, बुझ्नु होला, धेरथोर जानेको कुराहरू पढ्नु होला भनेर म चाहिँ सुझाव दिन चाहन्छु। र त्यहाँभित्र चाहिँ गाइजहरू फोटो चाहिँ खिच्न पाइने रहेछ र भिडियोको लागि चाहिँ नो इन्ट्री रहेछ, किनभने भिडियो चाहिँ खिच्न नपाइने रहेछ गाइजहरू। भिडियो खिच्न चाहिँ किन नपाएको जस्तो लाग्यो भने मलाई चाहिँ भिडियो खिचेर जताततै प्रचार गऱ्यो भनेदेखि चाहिँ हाम्रो नेपालको त त्यो इतिहासको कुरा त अलिकति कमजोर हुन्छ गाइजहरू, त्यही भएर चाहिँ होइन त्यही भित्र एकदम गोप्य तरिकाले चाहिँ राखिएको अवस्था रहेछ है। एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ गाइज है। तपाईँहरू पनि हेर्न आउनु होला, सङ्ग्रहालय घुम्नु होला गाइजहरू है। हामी चाहिँ अब यता पनि जाँदैछौँ, यता चाहिँ मेन हो गाइजहरू। हामी चाहिँ होइन भित्र सङ्ग्रहालय चाहिँ पुरै हेरियो र लगभग 2081 को हाम्रो चैत मसान्त अर्थात् वर्षको अन्तिम दिनको अवसर पारेर चाहिँ हामी चाहिँ बसन्तपुर दरबार सङ्ग्रहालयभित्र गएर धेरै कुराहरू ऐतिहासिक नेपालको पृष्ठभूमिहरूलाई चाहिँ यही आँखाले नै निहाल्न पाएँ गाइजहरू होइन। पहिला पढेको चाहिँ थियो कि पहिला सामाजिक किताबहरूमा यताउता पढ्दाखेरि, तर प्रत्यक्ष आएर आज देख्न पाइयो, हेर्न पाइयो, खुसी लाग्यो। र जस यसपालि 2081 साल चाहिँ एकदम रमाइलो भयो गाइजहरू होइन। र भोलिबाट चाहिँ हाम्रो 2082 वैशाख महिना नयाँ वर्ष भोलिबाट शुभारम्भ हुँदैछ गाइजहरू है। हजुरहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। र अहिले चाहिँ एकदम अँध्यारो हुन लागिसकेको छ गाइजहरू, त्यही भएर अलिकति भिडियो पनि अँध्यारो अँध्यारो आइरहेको अवस्था छ। र बसन्तपुरमा चाहिँ पुरै पानी परेको जस्तो भइरहेको छ, पानी परिरहेको अवस्था पनि छ र हामीसँग चाहिँ छाता छैन गाइजहरू होइन। त्यही कारणले चाहिँ यहाँ बसिरहेको छौँ हामी चाहिँ गाइज। गाइजहरू हामी चाहिँ अब भित्रको सङ्ग्रहालय हेरेर चाहिँ बाहिर जाँदैछौँ गाइजहरू होइन। पुरै पानी सिमसिम परिरहेको अवस्था छ, पुरै म चाहिँ क्याबको साथमा छौँ र पुरै अब हेर्नुहोस् पानी चाहिँ अलिअलि आइरहेको छ, धेरै चाहिँ आएको छैन। अब हामी चाहिँ पुरै अलिअलि भोक पनि लागिरहेको छ, अब के खाने हो गाइजहरू होइन। पुरै अब खानु पर्यो खानेकुराहरू पनि पुरै। अब यता चाहिँ फेरि आएपछि चाहिँ लस्सी चाहिँ एकदम फेभरेट हो गाइजहरू, एकदम मिठो पाइन्छ क्या लस्सी, अब चटपटहरू पुरै चियाहरू गाइजहरू होइन। पुरै खानेछौँ र गाइज एकदम के आज चाहिँ मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भनेदेखि गाइज होइन, पुरा सङ्ग्रहालयभित्र छिरेर धेरै कुराहरू चाहिँ हेर्न पाइयो कि नेपालको इतिहासको कुराहरू सबै पढ्न पाइयो गाइजहरू होइन। त्यहाँ भएको सबै कुराहरू पढ्ने हेर्ने हो भनेदेखि चाहिँ राम्रोसँग अध्ययन गर्ने हो नै भनेदेखि चाहिँ अब दिनभरि नै लाग्दछ गाइजहरू होइन। हामी चाहिँ त्यस्तो 1-1.5 घन्टा जस्तो चाहिँ घुम्यो भित्र हेऱ्यो होइन। भिडियो खिच्नको लागि चाहिँ अलिकति अनुमति नदिनु हुने रहेछ, त्यही भएको कारण चाहिँ भिडियोमा चाहिँ हजुरहरूलाई देखाउन पाइएन। हजुरहरू स्वयं आफै आएर चाहिँ अवलोकन गर्नु होला र फोटोहरू चाहिँ खिच्न पाइयो गाइजहरू। कतिपय ठाउँमा चाहिँ फोटोहरू खिच्न पनि एकदम नो इन्ट्री, फोटो खिच्न पाइने रहेछ क्या, चार्जिङ चिक्दा नै गर्न पाइने रहेछ, त्यो चाहिँ नबुझ्नु होला हजुरहरूले होइन। पानी परेको कारणले चाहिँ मान्छेहरू आउने जाने क्रम भइरहेको। ए अहिले त यता त सबै छोपिएछ। अघि यहाँ खतरा खतरा सामानहरू बेच्न राखेको थियो।
अब के भन्नु त, कसरी भन्नु?
के हुन्छ कन्डक भने के हो र?
यस्तो गोलो गोलो लामो हुन्छ।
तर मैले त अहिलेसम्म सुनेको छैन।
जाउँ त खान।
कहाँ हो र?
ऊ यता।
कन्डक भनेको। ल गाइजहरू है, हामी चाहिँ पुरै बसन्तपुर पुरै घुमियो, पुरै हेरियो। यो गल्तीबाट चाहिँ अब उता जान लाग्छ पुरै गाइजहरू होइन। हामीले खाजाहरू पनि खाएको छैन पुरै, अब खाजा साजा पनि अलिअलि खानुपर्ने हुन्छ गाइज होइन, यस्तै हो। ए त्यो त यता आउन भन्दा उता जान लाग्छ। कस्तो पानी पर्दै यार, अँध्यारो अँध्यारो भइसक्यो। ल गाइजहरू हामी दुईजना चाहिँ पुरै अब कन्डक खानको लागि जाँदैछु। के हो कन्डक, मैले त पहिलोचोटि सुनिरहेको छु है, थाहा पनि छैन, थाहा पनि छैन भने जस्तो कुरो गाइज। कन्डक रे, अब हाम्रो ईश्वर भाइले लाँदैछ मलाई लोकेसन देखाउँदै कन्डक खानको लागि चाहिँ। सिमसिम पानी परिरहेको अवस्था छ। आज त यो धुप जस्तो लागेर नआएको भए त पुरै चिसोले त मरिनै पो रहेछ त नि होइन।
हो,
त्यो भने ईश्वरले मलाई सम्झाएको थियो र मैले लाएर आयो गाइज होइन, नत्र भए चाहिँ टी सर्टमा यो सर्ट एउटा सर्ट मात्रै लाएर आउने विचार गरिरहेको थियो। कत्रो आइसक्रिम हौ,
खाना पो नमिल्ने त,
खाना पो नमिल्ने त। यस्तै हो पानी उता उता साइडबाट जाउँ न। खाना नमिल्ने प्लास्टिकको आइसक्रिम रहेछ यार, पुरा दामी दामी दामी।
जात्रा भइरहेको के हो?
अँ खोइ त्यो अघि नै बजार त्यही साइड हो क्या बरु।
जात्रा
घुम्दै हिँडिरहेको छु हामी, अवलोकन गर्दै गाइजहरू बसन्तपुर। तर यहाँको ढुङ्गा चाहिँ कस्तो चिप्लिला जस्तो के होइन, रमाइलो छ, रमाइलो रमाइलो। गाइजहरू हामी चाहिँ घुम्दै आउने क्रममा चाहिँ यहाँ पुरै होइन पुरै रथ पनि ल्याइरहेको रहेछ क्या, यहाँ जात्रा पनि रहेछ। त्यही भएर एकछिन चाहिँ भिडियो बनायो गाइजहरू होइन। अब त्यो के के भिडियो बनाउन मलाई चाहिँ होइन, तर मलाई चाहिँ लास्ट रमाइलो लाग्छ क्या पुरा त्यस्तो देख्ने बित्तिकै। बालेन सिटी, बालेन सहर, बालेन शाहको सहर भनौँ न, राम्रो छ त्यो। हाँडी हाँडी जाने भल जाऊ हे माया फेरि फर्किन। हामी बाहिर निस्किन लाग्यो त, हामी
निस्किँदैन नि।
बाहिर हो र
यतै
कन्फ्युज भयो क्या हो। के अरे खानेको नाम चाहिँ के अरे?
कन्ड ऊ त्यहाँ
ए कन्डक, कन्डक कन्डक खानको लागि जाँदैछु गाइज हामी। कन्डक खानको लागि चाहिँ हामी यहाँ आएको छौँ। किशोर यता छ। पुरै कन्डक खानको लागि चाहिँ आएको छौँ है। हेर न हेर,
यो
बक्स चिकन पटेटो यो होला है, पोटेटो होला है।
यो माथि दुईटा,
हजुर दुईवटा गर्दैन,
एउटा पिरोवाला बनाइदिनु।
माथि गएर बस्ने भयो। ए हुँदैछ।
लेमन राइस के लिनुहुन्छ? लेखेर राख है।
कन्डक खानको लागि चाहिँ जाँदैछ माथि बस्नको लागि गाइजहरू होइन। कता बस्ने त्यो त यो त कन्डकको लागि चाहिँ के प्रख्यात हो क्या? फाइनली माथि आइसक्यो गाइजहरू।
कन्डक खानाको लागि माथि बसिरहेको छु। फर्स्ट टाइम मेरो चाहिँ निश्चल भाइले लिएर आएको। पुरा हिरो छ नि केटो होइन। आउने चाहिँ कतिखेर हो? आउँछ बिस्तारै होइन। अब फाइनली आइपुग्यो हाम्रो कन्डक। ईश्वर खाने होइन त अब?
खाने हो।
ओ गाइजहरू, हामी चाहिँ पुरै अब खन्डो के अरे ए कन्डक खाएर चाहिँ फर्क्यो गाइजहरू।
कन्डक्ट
अब चाहिँ रुममा पनि जानुपर्ने हुन्छ, पानी परिरहेको अवस्था छ र अब चाहिँ बेलुका हुन लागिसक्यो, रात पर्न लागिसक्यो गाइजहरू। अब मेरो चाहिँ अब 2081लाई बाई बाई बिदाई गर्नको लागि चाहिँ बसन्तपुर को यात्रा एकदम रमाइलो यात्रा रह्यो र सङ्ग्रहालय हेर्न पाइयो भित्रको अब ऐतिहासिक कुराहरू गाइजहरू है। हामी चाहिँ अब रुमसम्म जानको लागि चाहिँ हामी बस स्टेसनसम्म चाहिँ पुग्नुपर्ने हुन्छ गाइजहरू होइन। हामी फर्किँदैछौँ गाइजहरू। गाइजहरू होइन, 2081 साल चाहिँ जस्तो भए तापनि हामीले 2082 साललाई चाहिँ एकदम बब्बाल झकास बनाउने योजनासहित चाहिँ पुरै पूर्व प्लान बनाइरहेको छु गाइज। हाम्रो ईश्वर चाहिँ पुरै भोलिको दिनमा चाहिँ नपढ्ने रे, अब भोलिको दिनमा पढ्यो भने चाहिँ अब वर्षैभरि पढ्नुपर्छ अरे भन्ने कुरो छ उसको चाहिँ। अब म चाहिँ अब घुम्न जाने, पुरै ट्राभल गर्ने नै सोचिरहेको छु भोलि पनि गाइज होइन। रमाइलो गर्ने, इन्जोय गर्ने हो गाइजहरू होइन। नजाने के छ र काम भने कहिले काहीँ यसो भेटाएको बेलामा गर्ने हो, नत्र भए त इन्जोय लाइफ एक्सप्लोर गर्ने गाइज होइन। पुरै गाइजहरू आजको दिन त लास्टै झुर पो भयो त अहिले लास्टमा आएर पुरै होइन। झरी परेर के पुरा SIM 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 झरी परिदिरहेको छ, पानी परिदिरहेको अवस्था है। हामी चाहिँ अहिले पुरै यो धरहरा सेतो टावर भन्छ नि हाम्रो पालनजीले, सेतो टावरको आसपासमा छौँ हामी गाइज। तर सेतो टावर चढेको चाहिँ छैन म चाहिँ होइन। अनि यसो चढेको छ छैन, कहिले चढ्ने हो त हामी?
छैन। अब चढौला नि टाइम मिलेर यसो।
बिहे गरेको मान्छेहरू मात्रै चढ्न पाइन्छ अरे, बिहे नगरेहरू चढ्न पाइँदैन भनेर सुनेको छु मैले। त्यही भएर म चाहिँ गएको छैन। त्यही हो धरहरा व्हाइट सेतो टावर। ल अहिले तर मान्छे अलिअलि रहेछ है, अझै नि मान्छेहरू चाहिँ रहेछ अलिअलि। टिकट काउन्टर चाहिँ कता हो? ऊ त्यो झर्ना, ऊ त्यस्तो पानी माथि फालेको ठाउँमा जान नै के टिकट काट्नुपर्छ? यो एरिया यो कम्पाउन्डै होला अनि काठमाडौँ मल जाने बाटो, तर म जान चाहदिनँ। 2081लाई बिदाई गर्नुपर्दा चाहिँ लास्टमा दुःख लागिरहेछ गाइज। अब चाहिँ हामी यो ठाउँलाई चाहिँ पुरै बाई बाई गर्दैछौँ गाइज। अब चाहिँ हामी पुरै अब गाडी चढ्नको लागि चाहिँ जाँदैछौँ। पानी परेको कारणले चाहिँ यो टोपी लगाएको होइन। अब हामी त उतै फुडुङ जाने गाडीमा जाने होइन, हुन्छ। अब त सिधै अब रुम पुग्ने गाडीमा जाने हो गाइज, हाम्रो डाइरेक्ट पाइन्छ। फेरि अर्कोमा गयो भने फेरि चेन्ज गर्नुपर्छ, सिट पाइँदैन कि। अब बेलुका भइसक्यो, यहाँबाट भए त पुरै सिट पाइन्छ नि त हाम्रो होइन गाइज। ओहो के हो पानी हिलो छ त यार, हिलो। धान रोप्न मिल्ने भइसकेको छ यतातिर त। हाम्रो गाडी हेर है, गाडी हेर्नुपर्छ, गाडी हेर्दै जाने हो। थली जाने हो, थली थली। खोइ त फुटुङ चाङ्ला कहाँ गयो? फुटुङ चाङ्ला जाने त यहीँबाट हो, तर आउनु त अटो रोकेको छ। चिल्ला चिल्ला कारहरू यहाँतिर आइरहेछन्, पानी परिरहेछ, छाता हुनेसँग मेरो नाता छ। हामी हेरेको खासै मान्छे नटुट्ने रे है। ए सायद यो बस स्टेसन भएर हो कि सबैजना बस चढ्न यहीँ ओरिने यहीँ हो नि त। के हो बाटो त? ए लास्टै हिलो छ त यार, चिप्लेर चिप्लेर लड्न आएको कि, चिप्लेर लड्न आएको रहेछ बाटो त। तिमी किन तर्छ?
म नागपुरी भनेर सुने,
नागपरी नागपरी, अब अर्कै नागपरी हो कि यो त होइन? खोइ त
अगाडि हुन्थ्यो, अलि अगाडि।
अगाडि त गाडी त छैन, बाटो नि हेर्दै हिँड्नुपर्ने यार। लास्टै यस्तो छ यार, लास्टै खराब छ के बाटो। अलिअलि पानी पर्छ पुरा हिलो भइदिने कि होइन। पुरा यहाँ ईश्वर चाहिँ पुरै खतरासँग हिँडिरहेको छ। हाम्रो 2081 लगभग हिँड्न लाग्यो, रुम फर्किँदैछु गाइजहरू, गाडीमा छौँ हामी। ईश्वर यता छ। परेहरू छुटिहाल्यो नि यार।
होइन हो, होइन, लोलाङ भए म किन यसरी लोलाइरहनु?
दुईवटा परेहरू थियो यार पर। ल गाइजहरू, हामी चाहिँ पुरै होइन बसन्तपुर पुरै घुमेर आएको। 2081 सालको अन्तिम दिनमा चाहिँ पुरा हामीलाई चाहिँ होइन अघि पछि चाहिँ पुरा सिट पाइँदैन थियो क्या रुम जाने गाडीको। आज चाहिँ पुरै सिट पाइयो। ईश्वर मक्ख परिरहेको छ हाम्रो ईश्वर होइन, के हेर्दै हो? ऊ पनि मोबाइल चलाउँदैछ गाइस, हालत गम्भीर छ। सरी आन्टीहरू, 7-8 जना भइसक्यो। आमामामा सरी। यो हो नि त तरिका। ल गाइजहरू, हामी चाहिँ पुरै बसबाट पनि झरिसकेका छौँ र गाइजहरू अब चाहिँ हामी पुरै रुम जानुपर्ने हुन्छ गाइज होइन। आजको भ्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। र 2081 को चाहिँ मेरो अन्तिम भ्लग हो र भोलिबाट फेरि पुरा बबाल हान्नेछु गाइजहरू भन्दै छुट्टै नमस्ते।